बहस तात्या जस्तो भयो। किन चाहिँदैन भन्ने त आउने भइहाल्यो। फेरि एकाध महिना अगाडि बलराम तिमल्सिनाले एउटा स्ट्याटस त्यस्तै लेख्नुभयो। त्यसपछि त्यसमा पनि थोरै बहस उठ्ला उठ्ला जस्तो भयो, तर बहस गर्न धेरै मान्छेलाई रुचि चाहिँ देखा परेन। भर्खरै झापामा एउटा साहित्य तथा कला उत्सव भएको थियो। त्यसमा तीनजना लेखकले प्रगतिशील लेखक सङ्घबारे आधारभूत रूपमा सकारात्मक भावनासहित आफ्ना मतहरू थोरै टिप्पणी गर्नुभएको थियो। कवि विनोद विक्रम, अभय श्रेष्ठ र गुरुङ सुशान्तले त्यसलाई फेसबुकको स्ट्याटसमा हाल्नुभएको थियो भर्खर कविता पढ्ने राजु स्याङतानले। त्यो पुरा वक्तव्य पनि थिएन, त्यो केही पनि थिएन, त्यहाँ बोलिएको उहाँलाई मन परेको तिनवटा वाक्य हाल्नुभएको थियो। त्यसै बेलामा चाहिँ त्यही क्षणमा नुवाकोटमा चाहिँ फेरि प्रगतिशील लेखक सङ्घको सम्मेलन चलिरहेको रहेछ। फेसबुक त नुवाकोट नै पुगिहाल्यो। अनि प्रगतिशील लेखक सङ्घको एकजना हाकिम जस्तो भाषामा बोल्ने पदाधिकारीले हेर प्रगतिशील लेखक सङ्घभित्र बस्ने तर उत्तर आधुनिकतावादी जस्तो अराजक हुने भनेर उहाँले त्यहाँ मन्तव्य दिन भ्याउनुभयो। भनेपछि म के बुझ्छु भने प्रगतिशील लेखक सङ्घ वा प्रगतिशीलताबारे हाम्रो भित्रभित्र भुसको आगो जस्तै बहसहरू छ, त्यो बाहिर कसरी प्रकट गर्ने त्यो भइरहेको छैन। त्यसकारणले बहसलाई लुकाएर हुँदैन, छोपेर पनि हुँदैन, भागेर पनि हुँदैन, किनकि यो बहस हामीले कुनै व्यक्तिका विरुद्ध गर्ने कुरा पनि होइन। त्यसकारणले अब चाहिँ किनकि सम्मेलन आउँदैछ भनिसकेपछि हामी सबैको जिम्मेवारी हुन्छ कि त्यसको बारेमा सेरोफेरोमा छलफल गरौँ। नेपालको 6 सालमा कम्युनिस्ट पार्टी बनिसकेपछि त्यसले आफ्नो विचार, राजनीति र सिद्धान्त दर्शनका आधारमा साहित्यलाई पनि प्रभावित गर्न खोज्नु, उत्प्रेरित गर्न खोज्नु स्वाभाविक थियो। र त्यस सन्दर्भमा केही प्रगतिशीलता अथवा सामन्तवाद विरोधी, पुँजीवाद विरोधी लेखकहरूले लेखक सङ्घहरू खोल्ने प्रयत्न सुरु गर्नुभयो। त्यसमध्ये एउटा लेखक सङ्घ थियो श्यामप्रसाद नेतृत्वको नेतृत्वमा गठन भएको प्रगतिशीलै नाम राखेर प्रगतिशील लेखक सङ्घ। त्यति बेला त त्यसले धेरै काम गर्न पाएन, तर 36 सालको आन्दोलनपछि पञ्चायत विरोधी आन्दोलन जो अलि गतिशील, अलि बढी उभारको रूपमा आउने सम्भावना देखा पर्ने माहौलमा 44 सालमा यसले पुनर्जीवन पायो र यसले परिभाषा गर्यो कि प्रगतिशीलता भनेको के हो। र त्यसले दुईटा कुरा गर्यो, हामी सबैलाई थाहा छ, सामन्तवादको विरोधी लेखन वा लेखक प्रगतिशील हो, त्यतिले मात्रै पुग्दैन, साम्राज्यवाद विरोधी लेखन र व्यक्ति प्रगतिशील हो। अब त्यति बेला लेखकहरू भन्न चाहन्थे होलान् कि यो चाहिँ समाजवादी यथार्थवादी लेखन हो भन्न चाहन्थे होलान्, तर हाम्रो बाध्यता के थियो भने एक कम्युनिस्ट पार्टीले अर्को कम्युनिस्ट पार्टीलाई फर्जी कम्युनिस्ट पार्टी भन्थ्यौँ हामी, जसको कारणले फर्जी कम्युनिस्ट पार्टीका लेखकहरूलाई सबै बसेर समाजवादी लेखन भनेर साझा रूपमा भन्न सक्ने स्थिति त्यति बेला थिएन होला, थिएन नै। त्यसकारणले हामीले प्रगतिशील भन्ने एउटा अवधारणा निर्माण गऱ्यौँ, सामन्तवाद र साम्राज्यवाद विरोधी, र त्यसलाई हामीले मञ्च भन्यौँ, होइन, विभिन्न घटकहरूको मञ्च। तर हामीले बनायौँ के भने सङ्गठन, मञ्च बनाएनौँ। फेरि मञ्च भनेको त कुनै एक ठाउँमा बन्छ, त्यसको टायरहरू हुँदैनन्, त्यसका कमिटीहरू हुँदैनन्, तलैसम्म कमिटी बनाउनु भन्ने हुँदैन। तर भन्न त हामीले घटकहरूको मञ्च भन्यौँ, तर हामीले काम चाहिँ के गर्यौँ भने सङ्गठन बनायौँ र जिल्ला कमिटी नै बन्ने, आवश्यक भयो भने त्यो तलसम्म पनि बन्ने बनाउँदै गयौँ। अर्कोतिर हामीले घटकहरूको साझा मञ्च भन्यौँ, तर फेरि निर्वाचन प्रणाली चाहिँ फेरि हामीले स्वतन्त्र सङ्गठनमा हुने जस्तो निर्वाचन प्रणालीको एक प्रकारको अभ्यास गऱ्यौँ, जसको कारणले सधैँभरि विवाद भइ नै रह्यो। त्यो सँगसँगै स्वतन्त्र लेखकहरू, पार्टी प्रतिबद्ध नभएका लेखकहरूको स्थान चाहिँ कसरी समेट्ने भन्ने पनि सधैँभरि त्यहाँ विवाद भइ नै रह्यो। तैपनि त्यो ऐतिहासिक आवश्यकता थियो र त्यसले 62-63को जनआन्दोलनसम्म पनि सामन्तवाद र साम्राज्यवादका विरुद्ध कुनै न कुनै भूमिका त्यसले शानदार ढङ्गले आफ्नो बलबुताले भ्याए जति खेल्यो। अब युवा लेखकहरूको जहिले पनि हुन्थ्यो कि हाम्रो सिर्जनामा यसले सघाओस्, सिर्जनामा यसले सघाओस् भन्ने हुन्थ्यो, तर लेखक सङ्घको बनावटको सीमा जे थियो त्यसले सिर्जनामा धेरै सघाउन सक्दैन थियो। त्यसले दुईवटा काम गर्न सक्थ्यो, एउटा प्रतिध्रुवीय हरकतहरूका विरुद्ध संयुक्त रूपमा सडकमा जानु वा वैचारिक रूपमा मोटो प्रगतिशील विरोधीहरूको विरुद्धमा चाहिँ सैद्धान्तिक सङ्घर्ष गर्नु, यति दुईटा काम मात्रै त्यसले गर्न सक्दथ्यो, त्यही काम नै त्यसले गर्यो। अब प्रश्न उठ्छ, 44 सालदेखि 62-63को आन्दोलनसम्म नेपालमा रहेका अधिकांश कम्युनिस्ट पार्टीहरू रायमाझीसँग सम्बन्धित बाहेक, सिधै राजदरबार पसेको रायमाझीसँग सम्बन्धित प्रवृत्ति बाहेक अरू सबै लेखक सङ्घमा साझा रूपमा बस्न तयार भए। जति विवाद भयो, कहिले एकचोटि फुट्यो पनि तैपनि चलि नै रह्यो। त्यसको मुख्य कारण के थियो होला भन्यो भने सबै कम्युनिस्ट नामका पार्टीहरूको विश्लेषण एउटा थियो। त्यो के विश्लेषण थियो भने राजतन्त्रले नेपालको सामन्तवादको राजनैतिक नेतृत्व गरिरहेको छ, त्यस कारणले राजतन्त्रको विरुद्ध कुनै न कुनै ढङ्गले जानका निम्ति चाहिँ संयुक्त मोर्चाबन्दी चाहिन्छ। यही एउटा त्यान्द्रो थियो जसको कारणले एकले अर्कालाई संशोधनवादी, एकले अर्कालाई इत्यादि इत्यादि भन्दा भन्दै पनि प्रगतिशील लेखक सङ्घमा चाहिँ चित्त प्रसन्न भएर नै सँगै बस्दै आउँथ्यौँ हामी। अब त्यो राजतन्त्र छैन। हामीलाई प्रगतिशील लेखक सङ्घ अन्तर्गत सँगै बस्ने एउटा त्यान्द्रो जो थियो त्यो त्यान्द्रो चाहिँ अब छैन। अब समाजमा सामन्तवाद कति छ बहस छ, त्यो अर्को कुरा हो, तर त्यसलाई प्रतिनिधित्व गर्ने भनेर हामीले लगातार मान्दै आएको मुख्य राजनीतिक शक्तिको रूपमा आएको राजतन्त्र चाहिँ छैन। एक। दोस्रो, साम्राज्यवाद विरोधी भनेको जुन बेलामा हामीले साम्राज्यवाद विरोध भन्यौँ त्यो बेलाको साम्राज्यवाद के थियो भन्दाखेरि त्यो बेलाको साम्राज्यवाद मूलत एकाधिकार पुँजीवादमा आधारित थियो र त्यसले चाहिँ राष्ट्रिय पुँजीपति वर्गलाई सिद्धाउन आउँथ्यो। त्यस कारणले राष्ट्रिय पुँजीपति वर्गसँग समेत मिलेर हामीले त्यति बेलाको एकाधिकार पुँजीवादी साम्राज्यवादसँग लड्नुपर्छ भन्या हुनाले राष्ट्रिय पुँजीपति वर्गले पनि प्रगतिशील भूमिका खेल्न सक्ने अवस्था रहेको हुनाले त्यति बेलाको साम्राज्यवादको विरोधको अवस्था चाहिँ एकाधिकार पुँजीवादको विरोध थियो। तर अहिले साम्राज्यवादको मूल चरित्र त्यो छैन, किनकि अहिलेको साम्राज्यवाद बहुराष्ट्रिय कम्पनीवाला छ, निगमीकृत पुँजीवाला छ, वित्तीय पुँजीवाला छैन। वित्तीय पुँजीवाला पनि अवशिष्ट छन् विभिन्न संरचनामा, तर मूलत यसको चरित्र चाहिँ निगमीकृत पुँजीमा गयो र राष्ट्रिय पुँजीपति वर्गलाई ध्वस्त पार्न होइन, राष्ट्रिय पुँजीपति वर्गलाई दलाल बनाउन यो आइरहेको छ। भनेपछि सामन्तवादको जुन चरित्रलाई हामीले सामन्तवादको विरोध भनेर राजतन्त्रलाई नेतृत्वको रूपमा राखेर हामीले सुरु गरेका थियौँ त्यो पनि छैन। हिजोको जुन बेलामा साम्राज्यवाद हामीले जेलाई भनेको हो त्यो प्रकृतिको साम्राज्यवाद पनि अब मुख्य होइन, मुख्य चरित्र अर्कै छ। भनेपछि अब हामीले सामन्तवादको विरोध भनेको के हो, साम्राज्यवादको विरोध भनेको के हो, नयाँ परिभाषा खोज्नुपर्छ। र मेरो विचारमा अब नेपाली समाजको मूल चरित्र चाहिँ सामन्तवाद विरोधी भइसक्यो। मूल चरित्र सामन्तवाद छ, सामन्तवादी चरित्र पनि छन्। फेरि सामन्तवादको राजतन्त्र फर्काउनुपर्छ भनेर गठन भएको स्वयं राप्रपा पनि पुँजीवादी पार्टी, उसको चलाउने तरिका, उसको काम गर्ने तरिका, उसको अर्थतन्त्र सबै हेर्ने भने त्यो पुँजीवादी पार्टी, केवल राजनीतिक स्वार्थका निम्ति मात्रै उसले राजतन्त्र फर्काउने भन्ने नारा दिएको। भनेपछि सामन्तवाद अब नेपाल, सामन्तवादको विरोध चाहिँ नेपाली समाजको आम प्रवृत्ति हो। आम प्रवृत्ति चाहिँ अब प्रगतिशील हुनुको मुख्य मापदण्ड हुन सक्दैन। अब सामन्तवादका विरुद्ध लेख्छु भन्यो भने प्रगतिशील लेखकले त लेख्छ लेख्छ, सामन्तवादका अवशेषका विरुद्ध लेख्छ लेख्छ, तर म सामन्तवादका विरुद्ध लेख्छु भनेर चाहिँ प्रगतिशील हुन चाहिँ मुख्य मापदण्ड बन्न सक्दैन। किनकि आम समाजको चरित्रै सामन्तवाद विरोधी भइसक्यो भने लेखकको त्यो चरित्रले कसरी त्यो प्रगतिशील हुन्छ? भनेपछि अब अड्किन्छ कहाँ त? अड्किन्छ कहाँ त भने मेरो विचारमा साम्राज्यवादको विरुद्ध, आजको साम्राज्यवादको विरुद्ध उभिन्छ कि उभिँदैन? आजको साम्राज्यवादका विरुद्ध उभिन्छ कि उभिँदैन भन्ने कुराले नै प्रगतिशीलता र प्रगतिशील लेखकको मूल मापदण्ड बन्नुपर्ने हुन्छ। साम्राज्यवाद पनि हिजोको साम्राज्यवादको विरोध गरेर हुँदैन, आजको भनेको के भन्यो भने बहुराष्ट्रिय कम्पनीवाला साम्राज्यवादको विरोध अर्थतन्त्रको क्षेत्रमा, दर्शनको क्षेत्रमा त्यसले उत्तराधुनिकतावाद बोकेर आएको छ त्यसको विरोध, र संस्कृतिको क्षेत्रमा उपभोक्तावाद बोकेर आएको छ त्यसको विरोध। त्यसो नभइकन अबको प्रगतिशीलता हुन सक्दैन।
अब हामीलाई सबभन्दा समस्या यहीँ पर्छ। अब हामीलाई पर्यो समस्या। यहाँ साथीहरू विभिन्न घटकसँग सम्बन्धित हुनुहुन्छ इत्यादि हुनुहुन्छ, तपाईँहरूलाई अन्यथा नपरोस्, बहस गर्दाखेरि छलफल त गर्नै पर्यो। अब घटकहरूको सङ्गठन भन्यौँ हामीले, मञ्च भन्यौँ, सङ्गठन बनायौँ। अब व्यवहारमा के हुन्छ त भन्दाखेरि जुन ठुलो पार्टी छ त्योसँग सम्बन्धित लेखकहरूका प्रतिनिधि त्यो सङ्गठनमा सबभन्दा बढी आउने हाम्रो परम्परा छ। किनकि मञ्च नबनाएपछि त, सङ्गठन बनाएपछि त जसको बढी छ त्यही आउँछ। अब अहिले गाँठो कहाँ पर्यो भन्दाखेरि चाहिँ नेकपा नेकपा जब बन्यो, अब नेकपा नेकपाभित्र व्यक्तिहरूलाई हेऱ्यो भने प्रगतिशीलता भएका, प्रगतिशील लेखन गरिरहेका, चरित्र पनि प्रगतिशीलै भएका मान्छेहरूको सयौँको सङ्ख्या छ लेखकहरूलाई हेऱ्यो भने। तर त्यो लेखकहरूको सङ्गठन होइन, यो त घटकहरूको सङ्गठन हो। अब हामीलाई समस्या यहाँ परेको छ। अब पऱ्यो, सुरु भयो। लेखकहरूको सङ्गठन हुन्थ्यो भने यो समस्या थिएन, तर यो त घटकहरूको सङ्गठन हो। घटकहरूले त त्यो पार्टीले जो नीति बोक्छ त्यो नीतिलाई सांस्कृतिक क्षेत्रमा लागू गर्न घटक बन्छ। किनकि यस्तो हुँदो रहेछ होइन, कुनै कुनै मान्छेको लेखन प्रगतिशील हुने तर ऊ राजनीतिक रूपमा चाहिँ गलत खालको पार्टीमा बसिरहेको हुने हुँदो रहेछ। अथवा हाम्रो जस्तो देशमा अहिले कम्युनिस्ट आन्दोलनमा जो तीव्र सङ्क्रमणको चरण छ त्यस्तो बेलामा त झन् हुन्छ नै त्यस्तो। मैले सयौँ त्यस्ता साथीहरू भेटेको छु, नेकपा नेकपासँग सम्बन्धित साथीहरू, जसले धेरै ठुलो अप्ठ्यारो, धेरै ठुलो समस्या भोगेको, भोगिरहेको, तर त्यो सम्बन्ध विच्छेद गरे पनि छैन, त्यहीभित्र पनि छ, तर लेखनमा उहाँ छोड्नेवाला पनि छैन आफ्नो प्रवृत्ति, तर त्यो सङ्गठन छोड्न सकेका पनि छैन। भनेपछि अब हामीलाई अप्ठ्यारो पर्यो। के अप्ठ्यारो पर्ने भयो त भने अब नेकपा नेकपा भन्ने पार्टी जो बनेको छ, अब त्यसको एउटा अध्यक्षले भन्छ कि अब समाजवादी राजनीतिक क्रान्ति सकियो, राजनीतिक क्रान्ति सकियो, अब चाहिँ समाजवाद ल्याउने हो। अब समाजवाद आफै राजनीतिक व्यवस्था हो, राजनीतिक व्यवस्था राजनीतिक क्रान्ति नगरी कसरी आउने? त्यो त सोझै जान्छ, त्यो त शान्तिपूर्ण सङ्क्रमण गर्ने भन्ने हुन्छ। शान्तिपूर्ण सङ्क्रमणको हालत के भयो हामीलाई खुर्सियाबाट आजसम्म हामी बुझेकै छौँ। समस्या त्यहाँ आउँछ। अर्को अध्यक्षले भन्छ कि यो पार्टी कम्युनिस्ट पार्टी पनि होइन, वामपन्थी पार्टी पनि होइन, अब के पार्टी हो? धार्मिक पार्टी त हुँदै होइन, त्यसो भए त पुँजीवादी पार्टी हो। दुईटा शीर्ष अध्यक्षहरूले भनेको कुरा हो यो। उसको दस्तावेजमा दलाल पुँजीवादका विरुद्ध लड्ने कुनै लाइन छैन, किनकि आज अब वर्ग सङ्घर्ष कहाँ गर्ने? वर्ग सङ्घर्ष छोडेको पार्टी कम्युनिस्ट पार्टी हुन्छ कि हुँदैन? किनकि अब गर्ने वर्ग सङ्घर्ष त दलाल पुँजीपति वर्गसँगै थियो। दलाल पुँजीपति वर्गसँग सङ्घर्ष गर्ने त कुनै अवधारणा नै छैन अब दस्तावेजमा। भनेपछि त वर्ग सङ्घर्ष त नगर्ने कुरा भयो। अब त्यहाँभित्र लेखकहरूको कुरा गरौँ, फेरि उनीहरू प्रगतिशीलतामा टिकिरहेछन्, आफ्नो विचारमा टिकिरहेछन्, तर राजनीतिमा आएको परिवर्तन र त्यो सङ्क्रमणले उनीहरूले ठिक निर्णय लिन सकिरहेका छैनन्, वा ठिक नभनौँ थप निर्णय लिन सकिरहेका छैनन् भनौँ। अब यो स्थितिमा अब व्यवहारमा के हुन्छ त? व्यवहारमा के हुने भयो त भन्दाखेरि प्रगतिशील लेखक सङ्घ हिजोकै तरिकाले बनाउने हो भने सबै कमिटीमा अत्यधिक बहुमत नेकपा नेकपासँग सम्बन्धित लेखकहरूको हुने भयो, जसको माओ पार्टी दलाल पुँजीवादका विरुद्ध लड्दैन, कम्युनिस्ट पार्टी हो कि होइन थाहा छैन, बहुराष्ट्रिय कम्पनीहरूलाई जति भए पनि आऊ भनेर हात जोड्छ, कुनै अर्थतन्त्रमा सीमा छैन। भनिसकेपछि अब त्यो पार्टीको मूल राजनीति बोक्ने, त्यसप्रति वफादार भएका लेखकहरू अत्यधिक सङ्ख्यामा हुने त्यस्तो लेखक सङ्गठनले आजको प्रगतिशीलताको परिभाषालाई अगाडि बढाउन सक्छ कि सक्दैन? यो कुनै व्यक्तिको कुरा होइन, यो व्यक्तिको कुरा होइन, व्यक्तिप्रतिको समस्याको कुरा होइन। अब मेरो विचारमा सक्दैन, मेरो विचारमा सक्दैन। जस्तो कि नेकपा नेकपा बाहेकका सत्ताभन्दा बाहिर रहेका पार्टीहरूले वैद्यजीले नेतृत्व गर्नुभएको, नेत्रविक्रम चन्दजीले नेतृत्व गर्नुभएको, त्यसपछि यता अर्को नेकपा छ नि ऋषि कटेलजीले नेतृत्व गर्नुभएको इत्यादि, नेमप्रभा कृपाले नेतृत्व गरेको इत्यादि धाराहरू के भनेर के तर्कको आधारमा पुरानो प्रगतिशील लेखक सङ्घको सीमाभित्र बस्छन् त? के तर्क के?
अब त्यहाँ बसेर नेकपा नेकपासँग सम्बन्धित लेखकहरूसँग मिलेर के को विरोध गर्छन् उनीहरू? पहिला त राजतन्त्रको विरोध गर्ने गरे, राजतन्त्र छैन। एकाधिकार पुँजीवादको विरोध गर्ने गरे, त्यो पनि छैन। बहुराष्ट्रिय कम्पनीवाला आएछ। के को विरोध गर्न चाहिँ एक ठाउँ बस्छन् उनीहरू? जबकि उनीहरू भनिरहेका छन् कि सामन्तवाद अझ सकिएको पनि छैन अर्थतन्त्र इत्यादि क्षेत्रमा, संस्कृतिको क्षेत्रमा, र चाहिँ यो सत्ता दलाल सत्ता हो र साम्राज्यवादको विरोध गर्नुपर्छ। दलाल सत्तासँग सम्बन्धित पार्टीका लेखकहरू, मैले अघि नै भनिसकेको छु दोहोऱ्याएर, ती लेखकहरूसँग प्रगतिशीलता पनि छ, धेरै कुरा छ, तर यो सङ्क्रमणकालले धेरै अप्ठ्यारो भएको छ, व्यक्तिको कुरा होइन। दलाल पुँजीवादी व्यवस्थालाई सबभन्दा राम्रोसँग टिकाउँछु भन्नेहरूसँग सत्ता बाहिर रहेका पार्टीसँग सम्बन्धित लेखकहरू के गर्नका निम्ति बस्छन्, के को विरोध गर्नलाई? यसको उत्तर चाहियो नि। के को विरोध गर्न बस्ने उनीहरू? त्यसकारण यसको उत्तर छैन। त्यसकारण मलाई के लाग्दछ भने हामीले नयाँ प्रगतिशीलताको परिभाषा गर्ने हो भने हामीले प्रगतिशील लेखकसँग वा प्रगतिशीलतालाई पनि नयाँ ढङ्गले संरचना गर्नुपर्छ। पुरानो संरचनालाई यथावत कायम राख्ने हो भने त्यसमा एउटा नयाँ काम गर्नुपर्ने हुन्छ। त्यो के त भने अब यो वास्तवमै मञ्च बन्नेछ। मञ्च भइसकेपछि प्रत्येक घटकका समान सदस्यहरू मात्रै रहन सक्नेछन्। त्यसो भयो भने चाहिँ के गर्न सकिन्छ त भने, त्यसो भयो भने त्यहाँ कसैको विचारले, सङ्ख्याले अनावश्यक हस्तक्षेप हुन सक्दैन। त्यसपछि मात्रै त्यो के हुन्छ त भन्दाखेरि सबैको साझा विचारको आधारमा चल्ने संस्था बन्छ, नत्र बन्न सक्दैन। अब केही साथीहरूलाई लागेको छ, केही साथीहरूले भन्नुभएको छ, भन्नु पनि भयो सुने मैले कि होइन नेताहरूलाई हेर्नुहोस्, जति पार्टीहरू बिग्रिए पनि अब नेताहरूलाई लेखकहरूप्रति मतलब पनि छैन, साहित्य संस्कृतिप्रति मतलब पनि छैन, त्यसकारण अलि असल खालको व्यक्तित्वहरूलाई ल्याएर बनाउन सकियो भने यसलाई चलाउन सकिन्छ होला भन्ने एकदम सद्भावपूर्ण भनाइहरू छन्। अब यो चाहिँ कला प्रयोग गर्ने भने हो यो, होइन? राजनीतिमा कलात्मकताको अर्थ छ, माने हुन्छ, तर प्रधान चाहिँ राजनीति नै हुन्छ। त्यसकारणले निष्कर्षमा निर्णायक मोडहरूमा चाहिँ राजनीति अगाडि आउँछ, कलाले धान्न सक्दैन, यो मिल्दैन। एक अर्को केन्द्रीय समितिमा कतिपय साथीले यसो पनि भनेको सुने मैले कि मुख्य मुख्य पद चाहिँ नेकपा बाहेकका साथीहरूले लिँदा त हल हुन्छ नि। अब यो पनि एउटा संयुक्त मोर्चामा गरिने कुटनीति जस्तो लाग्यो मलाई। एक अर्को त आफ्नो बहुसङ्ख्य अत्यधिक बहुमत आफ्नो हुँदाहुँदै नेकपासँग सम्बन्धित घटकहरूले मुख्य पदहरू अर्कालाई किन दिने, देऊ भन्न कसरी मिल्छ? मिल्नु पर्यो नि, तर्क हुनु पर्यो, त्यो पनि मिल्दैन। अर्को कुरा केन्द्रीय समितिमा त ल त्यसो गर्ने, तर देशभरि के गर्ने? देशभरि त अरूको सङ्ख्यै पुग्दैन, होइन? त्यसरी मिल्दैन, त्यसरी मिल्नेवाला छैन। अब अर्को कुरा आयो, त्यसो हो भने के गर्ने त? अलिकति के पनि हुँदो रहेछ भने पाको पङ्क्तिहरू जसले यसलाई पुनर्जीवन दिनका निम्ति धेरै मिहिनेत गर्नुभयो इतिहासमा, उहाँहरूलाई चाहिँ कतै न कतै यो जोगिदिए हुन्थ्यो, राम्रोसँग चलिदिए हुन्थ्यो भनेर आफ्नो बच्चालाई स्याहार्न मन लागे जस्तो हुँदो रहेछ। त्यो भावनात्मक हिसाबले त्यो नराम्रो कुरा होइन, ठिकै कुरा हो। तर रोगीलाई त छोरै भए पनि रोगी नै भन्नुपर्छ, छुरी भए पनि रोगी नै भन्नुपर्छ, उपाय त केही पनि छैन उपचार गर्न लाग्नु बाहेक। यसरी हेर्दा केही प्रश्न उठ्ने गरेको छ, अब फुटाउने त लामो साससहित के एउटा आउँछ, फुटाउने त मलाई थाहा छैन फुटाउने कि नफुटाउने, म फुटाउनुपर्छ भन्ने, म लेखक समाजमा बस्ने मान्छे पनि होइन, अहिले अब म सल्लाहकारसँग बसेको हुँ। फुटाउने र नफुटाउने मुख्य कुरा होइन, मुख्य कुरा अर्को बनाएर चल्छ त भन्ने प्रश्न छ। चल्छ कि चल्दैन मुख्य कुरा होइन। सम्बन्ध विच्छेद गरिहाल्ने त भन्ने मान्छेले अर्को प्रेमी वा प्रेमिका भेटिहाल्छ त भनेर प्रश्न गर्यो भने कहिले पनि सम्बन्ध विच्छेद गर्दैन। सम्बन्ध विच्छेद आवश्यकताले गर्ने हो, नमिलेपछि गर्ने हो। पछि को भेटिन्छ भेटिँदैन, भेट्नुपर्छ पर्दैन, खोज्न पर्छ पर्दैन, त्यो व्यक्तिको अर्कै कुरा हो। त्यो मुख्य कुरा आवश्यकता हो कि होइन, यसरी हेर्नुपर्छ जस्तो लाग्छ। अर्को चाहिँ छुटेर के गर्ने, बनाउन केही पनि सकिँदैन, कोही पनि लाग्दैन, यही हुन् मान्छे भन्ने छ। यो मैले पटक पटक भन्ने गरेको छु, यो विकल्पको सन्दर्भमा कुरा गर्दाखेरि काँडा बिजेको छ भने काँडा झिक्नु चाहिँ काँडा बिज्नुको विकल्प हो, काँडा झिकेर त्यसमा किला हाल्नु त्यसको विकल्प होइन। गलत चिजसँग सम्बन्ध विच्छेद गर्नु पहिलो विकल्प हो र दुनियाँमा सबैले जानेको कुरा हो।
नयाँ विकल्प सुरु गर्दाखेरि कोही पनि मान्छे ठुला ठुला भिडहरू जम्मा हुन आउँदैन। र कतिपय साथीहरूलाई लाग्दो पनि रहेछ कि हामी शून्यतामा पुग्ने हौँ कि। त्यसो हो भने 44 सालभन्दा अगाडि सिङ्गो प्रगतिशीलता चाहिँ कुन प्रगतिशील लेखकसँगले तानेको थियो? पञ्चायतकालभरि हामी जुन जटिल मोडबाट आएका थियौँ त्यो बेलामा कुन चाहिँ प्रगतिशील लेखकसँग थियो? 44 सालसम्म थिएन। त्यो बेलामा सङ्कल्प, वेदना जस्ता लगायतका केही पत्रिकाहरूले र क्याम्पसका अखिलका विभिन्न समूहहरूले निकाल्ने मुखपत्रहरूले, भित्तेपत्रहरूले हाम्रो क्रान्तिकारी धारलाई नयाँ फौज निर्माण गर्ने यात्रालाई उनीहरूले सुरु गरेका थिए। त्यो सुरु गरिसकेपछि तिनीहरूले विभिन्न धारामा लेखकहरू पैदा गरिसकेपछि अनि बल्ल छात्र सङ्गठन लेखक सङ्घ बनायो। त्यसकारणले मलाई लाग्दछ अहिले प्रगतिशीलता र प्रगतिशील लेखक सङ्घको बारेमा, यसको पुनर्व्याख्याको बारेमा, यसको परिभाषाको बारेमा हामीले नयाँ कुरा सोच्नै पर्छ। नत्र भने नयाँ पुस्तालाई हामी के भन्छौँ? ठिक छ, पुरानो पुस्ताका हामी साथी त सँगसँगै गफ गर्छौँ, चिनेका छौँ, बीसौँ वर्षदेखि चिनेका छौँ, चिया खाएका छौँ, सुख दुःख बुझेका छौँ। तर नयाँ पुस्ता जो आउँदैछ त्यो पुस्तालाई हामी के भन्छौँ? त्यो पुस्तालाई के भन्छौँ? त्यो यस्तो प्रगतिशील लेखक सङ्घ छ जसले सत्ताको विरोध गर्दैन, त्यही हो प्रगतिशील लेखक सङ्घ, त्यही भन्छौँ हामी। किन त्यही हुनेवाला छ। सत्ता नेकपा नेपालले चलाएको छ, लेखक सङ्घमा उसको अत्यधिक बहुमत हुनेवाला छ, सत्ता विरुद्ध त्यो लड्न मिल्यो भनेपछि प्रज्ञा प्रतिष्ठान र प्रगतिशील लेखक सङ्घमा के फरक हुनेवाला छ? मेरो विचारमा यो प्रश्नको उत्तर हामीले खोज्नुपर्छ र नयाँ मूल्य मान्यतासहित यसको पुनर्गठन वा नयाँ यात्रा थाल्ने हुनुपर्छ। धन्यवाद।